पछिल्लो समयमा विद्यालय शिक्षा विधेयक विभिन्न कारणले चाहिँ स्थगित भएको थियो, रोकिएको थियो भनौँ होइन। यहाँसँग हाम्रो एउटै जिज्ञासा के हो भने विद्यालय शिक्षा ऐन ल्याउने सवालमा प्रक्रिया कहाँ पुग्यो, संसदमा अब कहिले पेश हुन्छ?
यसमा धन्यवाद तपाईँलाई। अब कुरा के छ भन्दाखेरि अब शिक्षा विधेयकको विषयमा धेरै मिहिनेत र धेरै दुःख भयो, सरकारवालाहरू पनि धेरै भए, तर समितिको आफ्नो अडान यथावत छ र आफ्नो अडानमा समितिले जाने विधेयकलाई अगाडि बढाउने कुराको प्रतिबद्धता जाहेर गरेको छ। त्यो पास भएन कि यो किन रोकियो भन्ने कुरा सरकारवाला र जाने मन्त्री र जाने ले रोकेका अवस्था थियो।
2081 सम्म सोधिएका प्रश्नको उत्तरसहित निम्न माध्यमिक नेपाली प्रश्न उत्तर पथ 15 सेट सर्वत्र बजारमा उपलब्ध छ।
म सरकारवाला कुरा त अब जे थिए ती कुरा धेरै कुरा सरकारवालाकै छन् यहाँ, तर पनि उहाँहरूले रोकेर त रोकिन्थेन। मन्त्रीले सहित जाने समय मागे हुनाले अब त्यो बाध्यता समितिलाई पनि भयो, किनभने सरकारको प्रतिनिधि नभएपछि बैठकै बस्दैन, मन्त्रीलाई धेरै असन्तुष्ट बनाउन पनि नहुने त्यो भावनाले मैले त धेरै अब बरु भनेर गर्ने कुराहरू के हो त यो भनेर जाने उहाँहरूलाई सम्झाइ बुझाइ गरेर अथवा भए पनि अब तपाईँहरू सञ्चार माध्यमबाट आयो र अहिले उहाँहरू सहमत हुनुभयो। हिजो बिहान म सहित बसेर मन्त्री र म सहित सचेतकहरू बसेर जाने सहमति भएको छ, महासङ्घसँग बसेर पनि सहमति भयो र अब यथास्थितिमै अगाडि बढ्छ। र अब अहिले जाने धेरै साथीहरू जाने बाहिर बाहिर हुनुहुन्छ, परामर्शका साथीहरू। अब आज म सम्पर्क गरेर परामर्शको बैठक जाने भोलि या पर्सि बिहान राख्छु। आज यो चिठी आएछ, मैले अब जाने मौखिक तपाईँहरूको सहमति म मान्दिनँ र लिखित नै चाहियो। यो कुरामा सहमति भयो, अब जाने योभन्दा बढ्दैनौँ है हामी भन्ने कुराको प्रतिबद्धता चाहियो भनेर जाने भनेको थिएँ। अब त्यस्तो प्रतिबद्धता होइन, अब यही कुरामा सहमति भएको छ, अब जाने विधेयक अगाडि बढाइदिन अनुरोध छ भनेर आएको छ। त्यसो भए हुनाले मैले अब त्यसलाई अगाडि बढाउँछु। र अब शिक्षा विधेयकमा तपाईँहरूलाई आउँदैन कि भन्ने थियो धेरैलाई शङ्का, मलाई त आउँदैन भन्ने छँदै थिएन। यदि यो विधेयक आएन भने धेरै मान्छेहरूको पत्ता साफ हुन्छ भन्ने पनि थाहा छ मलाई, धेरै ठुल्ठुला पार्टी हुँ भन्नेहरूको पनि तल जनताले देखाउँछन् भन्ने पनि थाहा छ मलाई। किनभने यो विधेयक त पब्लिकको विधेयक हो, यो कुनै जाने पार्टीको, कुनै जाने संस्थाको, कुनै जाने शिक्षकको विधेयक होइन, यो आम पब्लिकलाई जाने यसले जाने सरकार राख्ने विधेयक हो। त्यसो भए हुनाले यो विधेयकलाई कसैले जाने दायाँ बायाँ गर्यो भने त्यसको हिसाब किताब जाने तल गर्छन् भन्ने कुरा पनि सबैलाई थाहा छ। त्यस कारणले म यो विधेयकमा अडिरहेको अवस्था के हो भन्दा केही समिति पनि, म मात्रै होइन, समिति अडिएको कुरा के हो भने कसैले पनि यसलाई छेकबार गर्न सक्ने अवस्था छैन। हामीले यसलाई एकदम प्रगतिशील बनाएका छौँ, गतिशील बनाएका छौँ। यसले जाने जनताप्रतिको उत्तरदायित्व निर्माण गर्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
यो विधेयक आएर कानुन बन्यो भने धेरै कुराहरू शिक्षामा सुधार आउँछ। अब सबै आउँछ त म भन्दिनँ, धेरै कुराहरूमा सुधारात्मक रूपले अगाडि बढ्ने भएको हुनाले र यो जनताप्रति उत्तरदायी र विद्यार्थीप्रति उत्तरदायी विधेयक भएको हुनाले यो विधेयकलाई रोक्न सक्ने कसैको आन्दोलनले याले त्याले भन्नु हुँदैन। यो विधेयक रोकिएपछि त आगो बल्ने अवस्था पनि हुनसक्छ।
जस्तै यहाँहरू बसेर जुन सहमति गरेका छौँ भन्नुभएको थियो, त्यो सहमति जुन विवादित विषय थिए अथवा असहमति थिए सरकारवालाहरूको, त्यसमा कस्तो खालको सहमति भयो र ठ्याक्कै यहाँहरूले चाहिँ अब संसदमा पेश गर्ने तयारी चाहिँ कहिलेलाई तयारी गर्दै हुनुहुन्छ, त्यसको योजना के बनाउनु?
अब यसमा एउटा कुरा के थियो भने अड्कीको पहिला 16 गतेको बैठकमा हामी सक्ने स्थिति तयारीमा थियौँ, 15 गतेको बैठकमा तयारी थियो। त्यसपछि अलिकति कुरा आज सकिन्न भन्ने कुरा भयो, भोलिपल्ट 16 गते नै सक्ने कुरा थियो। 16 गतेको बैठकमा 60-40 हुँदैन भन्ने आयो। हो, समितिले 60-40 भन्दा तल हुँदैन त उहाँलाई थाहा छ। यो विधेयक नै लक गरेको छ, अहिले पनि खुल्ला छैन है। यो बजेटमा लक त हुन्थ्यो, इलेममा जाने लक हुन्छ भन्थे, यो विधेयक पनि लक गर्नु पऱ्यो भनेर आम समितिले भनेपछि ल मैले आजबाट यो विधेयक लक भयो, यसमा जाने यसैमा सहमति जुटाएर आउनुपर्छ, यसमा तलमाथि गर्न यसको नीति सिद्धान्तमा जाने तलमाथि गर्न पाइँदैन भन्ने थियो। त्यो भावनाले 60-40 सिद्धान्तलाई जाने अब 19-20 गते सहमति भयो, 60-40 मा आउनुभयो साथीहरू। अब 22 गते आएर फेरि जाने आवधिक बढुवाको विषयमा जाने आइदिनु भयो। आवधिक बढुवा जाने समितिले स्वीकारेन। नस्वीकारिसकेपछि हामीले नस्वीकार्ने विषय सधैँ थिएन त्यो आवधिकको, किन भन्दा त्यो सरकारले व्यवहार थाम्छ भन्छ भने हाम्रा किन टाउको दुखाइ थियो। त्यसो भएको हुनाले हाम्रो बुझाइमा त्यसको समस्या के हो भने आवधिक बढुवा गर्ने सरकारको निर्णयअनुसार जाने आवधिक बढुवा गर्ने भन्नासाथ फेरि यो शिक्षा ऐनमा जाने प्रतिगामी सोचको चिन्तनमा जान्छ भन्ने समितिलाई लाग्यो। किन लाग्यो भन्दाखेरि सरकारलाई दबाब दिने शक्ति र पावरका भरमा बढुवा हुने अवस्था सिर्जना हुने हो। त्यसैले नत्र यो आवधिक बढुवा गरिदिँदा पनि हामीलाई टाउको दुखाइ थिएन, सरकारले स्वीकार गर्नुपर्ने विषय हो। त्यसैले सिस्टमलाई यो विधेयकलाई सिस्टमभित्र प्रवेश गराउँ भन्ने समितिको धारणा हो। कसैको शक्तिका भरमा नियुक्ति गर्नुपर्ने, कोही शक्तिका भरमा बढुवा हुनुपर्ने, शक्तिका भरमा सरुवा गर्नुपर्ने, यो सिस्टमलाई तोडौँ र नयाँ सिस्टमबाट जाने। यो म अब आज शिक्षक भएँ भने यति वर्षपछि म जाने सेकेन्ड क्लास हुन्छु, यति वर्ष म फर्स्ट क्लास हुन्छु र मैले जाने यो यति ग्रेड पाउँछु, यस्तो काम गरे बापत मैले यो पुरस्कार पाउँछु भन्ने अनुभूति नागरिकहरूलाई हुनु पर्यो र अथवा नागरिकलाई भन्दा पनि शिक्षकहरूलाई हुनु पर्यो त्यो। र शिक्षकहरू कत सरकारप्रति उत्तरदायी होइन, शिक्षकहरू त विद्यार्थीप्रति उत्तरदायी हुनु पर्यो। विद्यार्थीलाई आफ्नो विषयमा कति प्रतिशत पास गरे ठिक्क छ, उसको ठिक्कैको मूल्याङ्कन हुन्छ, राम्रो गर्छ त्यसको अलिकति राम्रो मूल्याङ्कन हुन्छ, उसको जाने बढुवालाई फाइदा होला, उसको प्रगतिमा जानलाई फाइदा होला। धेरै उच्चतम पऱ्यो ग्रेड बढ्ला, त्यसको बढुवाको जाने नम्बर बढ्ला, अनि नगद पुरस्कार पाउने पनि बनाएको छ। जो प्रतिशतबाट तल ल्याउँछ उसको ग्रेड घट्ने हुनसक्छ, उसको नसियत पाउन सक्छ र उसको बढुवा रोक्का हुनसक्छ। यस्ता यस्ता प्रकृतिका जाने त्यो विधेयकमा पर्या हुनाले त अब यो मूल कुरा त एउटा यो हो। यो विधेयकको एकदम के अरे के भन्छ त्यसलाई, राम्रो पक्ष भनेको यही हो। र प्रत्येक नागरिकले साँचो कुरामा यस्तो विधेयक आयो भने त अब टिचरहरूले पढाउने कुरामा त अब कन्जुसाइ गर्दैनन् नि भन्ने कुरा हुने भयो। त्यस
भनेपछि यी तमाम सबै विषयमा अब सहमति भयो, यहाँलाई पत्र पनि प्राप्त भइसक्यो। अब समिति बसालेर
अब समिति बसालेर अब प्रतिवेदन बनाउने एउटा कुरा यसको अब प्रक्रिया अब पनि के हुन्छ भन्दा पहिलो बैठकमा अरू केही गर्न परेन, मैले 15 मिनटमै यो सक्दिन्छु, पास गरिदिन्छु। त्यसपछि प्रतिवेदन त तयार गर्नु पर्यो, अनि त्यो प्रतिवेदन तयार गरेर जाने समितिका सदस्यहरूलाई जाने अध्ययन त गर्न लाउनु पर्यो। त्यो अध्ययन गरिसकेपछि फेरि एउटा बैठक बसेर त्यो पास गरेर केही नमिलेका कुरा छन् भने त्यहाँ पनि जाने थपघट अथवा रस दीर्घ केही नमिलेका कुराहरू मिलाउनु पर्यो र काहीँनिर केही कुरा छुटिया छ कि सदस्यहरूले उठाएका कुराहरू छुटिया छन् कि छुटे कि लेख्दाखेरि भनेर चाहिँ नि त्यसलाई त्यो व्यवस्थापन गरेर पास गर्ने अनि भोलिपल्ट प्रतिवेदन बुझाइदिने।
भनेपछि यहाँहरूले मिति चाहिँ तय गरिसक्नु भएको छैन।
मिति तय अहिले तत्काल गरिएको छैन। यसको मिति तय भोलि या पर्सि, भोलि नै हुन्छ र मलाई लाग्छ पर्सिको बैठक यसको विषयमा हुन्छ। पर्सिको बैठक
भनेपछि 19 गते चाहिँ संसद
19 गते सकेसम्म प्रतिवेदन करिब करिब 75% तयार गरेको छु हामीले सचिवालयले। त्यो प्रतिवेदन अलिकति के के नमिलेका कुराहरू मिलाउन मात्रै बाँकी छ। एक दिनमा त्यो हामी काम सक्छौँ। र यदि 13 गते यसको फाइनल भयो भने 14 गते 15 गते जाने हामी सब फाइनल गरेर प्रतिवेदन तयार गर्छौँ। अनि 15 गतेको प्रतिवेदन बैठकमा 15 गते बैठक राख्न सकियो भने 15 गते त्यो प्रतिवेदन वितरण गर्ने काम मात्रै हुन्छ। अनि 16-17 गते जाने 16-17 गते अध्ययनको लागि दिइन्छ। 18 गते प्रतिवेदन तयार 19 गते पेश गर्न सक्ने मेरो आफ्नो क्यालेन्डर बनाएको छ। तर पनि अब समितिका सदस्यहरू त यहाँ छैनन्, बाहिर छन्। अब कोरुमै पुगेन, बैठकै भएन भने पहिला मन्त्रीका कारणले भयो, अहिले साथीहरू बाहिर हुनुहुन्छ। मैले अझै भनेको छु यो शिक्षा विधेयक पास गर्दा तपाईँहरू अनुपस्थित हुन पाइन्न है, सबै आउनु पर्यो, यसको त ओनरसिप लिनु पर्यो नि हामीले समितिले भनेर भनेको छ। सकेसम्म यो राउन्डमा गइयो भने पर्सि यसको बैठक हुन सक्ने सम्भावना बन्यो भने यो प्रतिवेदन 19 गते पेश हुन्छ।
भनेपछि यहाँले अलिकति प्रश्न, यहाँलाई पत्र प्राप्त भइसकेको छ, सहमति गर्दाखेरि पनि यहाँ बसेर छलफल गरेका छौँ भनिसक्नु भएको छ। जुन जुन विषय चाहिँ विवादित थिए ती विषयमा चाहिँ कसरी सहमति भएको छ यहाँले अलिक?
कसरी सहमति भन्दा पनि आवधिक बढुवा भन्ने थियो, आवधिक बढुवा नगर्ने कुरा भयो। कार्य सम्पादन र जाने ज्येष्ठताकै आधारमा बढुवा हुन्छ। अब अलिकति थप उहाँहरूले के गर्नुभएको छ भने त्यही भित्रबाट त्यही प्रक्रियामा फेरि पनि कार्य सम्पादनको लागि मात्रै छुट्याइदिनु पर्यो, ज्येष्ठता र कार्य सम्पादन एउटा राख्नु पर्यो, कार्य सम्पादन छुट्टी छुट्याइदिनु पर्यो भन्दाखेरि मलाई पनि लागेको छ। अब त्यो त समितिलाई जाने समितिको कुरा भयो, समितिमा पेस गर्नुपर्छ, त्यही भएर पहिलो बैठक त त्यसमा पनि छलफल हुन्छ नि त। अब त्यो छलफल हुने भावनाले मलाई पनि के लाग्यो भने 80% उहाँहरूले गर्न बढुवा कार्य सम्पादन नजाने ज्येष्ठताको आधारमा बढुवा हुने भनेर जाने स्पष्ट लेखेका छौँ हामीले। 20% आन्तरिक प्रतिस्पर्धाबाट गर्ने भनेको छ। किन भन्दा आधारभूतबाट जाने मान्छेले माविमा जान खोज्यो भने त त्यसलाई त 20% त खुल्ला गरिदिनु पऱ्यो नि त। अनि त्यहाँबाट उता माथिको जाने द्वितीय र प्रथम श्रेणीमा जाने खुल्ला छैन, त्यही कार्य सम्पादनको आधारबाट जाने बढुवा हुने हो। त्यसो भए हुनाले अब त्यही भित्रै हुने बढुवामा त्यो त भास्ट त आबादी जस्तो त वात्तै जाँदैन माथि, त्यो त क्षमताले जाने भयो। कार्य सम्पादन र लिखित त्यो पनि अब आन्तरिक त लिखित हुन्छ। अब त्यो लिखित हुने कुरामा त जाने, त्यो त जाने कुरामा समस्या भएन। त्यो पनि निश्चित कोटा हुन्छ। जस्तै 80% त्यहाँ जाने, 100% बढुवा हुँदाखेरि 20% खुल्लाबाट जान्छ आन्तरिक प्रतिस्पर्धाबाट, 80% कार्य सम्पादन र ज्येष्ठताको आधारमा भनेको थियो। अब कार्य सम्पादन र ज्येष्ठतालाई दुई भागमा विभाजन गर्दा हामीलाई त त्यति आपत्ति भएन, त्यो सिस्टममै जाने कुरा भयो। त्यस कारण यसैमा सहमति भएको छ।